मेरो टोपी हितैको साथी जस्तो, मेरो टोपी आमाको छाती जस्तो, दुःख सुखमा काम लाग्ने, नेपालीको नाम राख्ने मेरो टोपी। आफ्नो सन्तान चिनाउने जनेको पानी यो मेरो टोपी।
यो आयो।
फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखे उडे लासे, मनभरि पिर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखे उडे लासे, मनभरि पिर बोकी बगर बगर नाचे। आधा माया पूर्वासी भो आधा माया साँचे, त्यही मायालाई ठेगा लाउन आजसम्म बाँचे। ओ त्यही मायालाई ठेगा लाउन आजसम्म बाँचे। ए रिङ्के बुङको रागोलाई सुम्के बुङको सुलसी, काप्ले बुङमा ताकेर काले बुङमा काटेर, अरू खबर तरोला तिते फापर छरो, फुल लाउला केसरी खाउला आहा
सारङ्गीको स्वरै सानो पुङमा भो मादल, मचुङ्गालाई मुस्किल पर्यो बिना यो बेहा। सारङ्गीको स्वरै सानो पुङमा भो मादल, मचुङ्गालाई मुस्किल पर्यो बिना यो बेहा। चोलीको चोले उठो फरियाको के हाल, दौरा भयो स्वर्गवासी नर्क गए सुरुवाल। ओ दौरा भयो स्वर्गवासी नर्क गए सुरुवाल। ए रिङ्के बुङको रागोलाई सुम्के बुङको चुलसीले, ताप्ले सुङमा ताकेर काले बुङमा काटेर, अरू कम्मर तरोला तिते फापर छरोला, फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी।
हार्दिक धन्यवाद छ गन्धर्व कलाकार साथीहरूलाई। भने जस्तो माइक यहाँनिर पुगेको छैन, कम्तीमा पनि 8वटा माइक्रोफोन आवश्यकता पर्थ्यो। हामीले यहाँनिर 4वटामा मात्रै यहाँनिर प्रस्तुत गरिरहेका छौँ। प्राविधिक समस्याको कारणले हामीले अपरेटर सरहरूलाई पनि भनेको थियौँ, तथापि पनि पुनः सांस्कृतिक प्रस्तुतितर्फ मैले साथीहरूलाई अनुरोध गर्न चाहेँ। कोशी प्रदेश सरकारको आयोजनामा कोशी पर्यटन वर्ष 2082 को समुद्घाटन कार्यक्रममा यहाँनिर भर्खरै एकजना सरले अनुरोध गर्नुभयो, गन्धर्वहरू उहिले यो सञ्चार माध्यमको विकास नहुँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा विभिन्न किसिमका घटनाहरू चाहिँ सम्प्रेषण, एक ठाउँको घटना अर्को ठाउँमा लगेर सूचना पुर्याउने काम चाहिँ गन्धर्व जातिले नै गर्नुहुन्थ्यो। त्यो किसिमको पुराना घटना गीतहरू प्रस्तुत गरिदिनु न भन्ने किसिमको हामीले यहाँ सूचना प्राप्त भएअनुसार एकजना बुबाले चाहिँ जुवातासको लतमा परेर आफ्नो छोरीको हत्या गरेको एउटा कहानी छ। त्यस कहानीमा आधारित सो गीत प्रस्तुत गरिदिनु हुनका निम्ति मैले गन्धर्व कलाकार साथीहरूलाई अनुरोध गर्न चाहेँ।
दाजुभाइ हे हितकार, यस्तै गीत गाउँदैछु प्रचार। नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास। कहिले पनि खेल्नु होइन यो जुवाको चिज, आफ्नो अर्को के भन्दैन यो जुवाको चिज। 34 सालमा छोरी मारी जेलमा पर्यो बाबु, त्यसको हालत सुन्दा देख्दा सबै हुने काबु। 34 सालमा के उल्का देखियो, त्यो देखेर यो गीत लेखियो। 2034 साल मङ्सिरको महिना 18 गते गएको थियो शनिबारको दिन। 3 नम्बर मनाङ जिल्ला च्याम्चे भन्ने गाउँ, आफ्नै छोरी आफै मार्ने हरि पौडेल बाउ। धर्म छैन जिन्दगीभरिलाई जुवा हार्दा मारेको छोरीलाई। मनाङबाट 3 जना जुवा खेल्न आएको, च्याम्चे भन्ने जङ्गलैमा जुवा खेल्न लाको। पहिला दिन जुवा खेल्दा 17,000 मार्यो, दोस्रो दिन जुवा खेल्दा घरबारी नै हार्यो। 35,000 दिँदा पनि नदिएको घर, त्यो जुवामा गइकन हार्यो कठैबर। शिर सम्पत्ति जुवामा हारेको, च्याम्चे वनमा छोरीलाई मारेको। ती बाउका दुई छोरा तिनटी छोरी भएको, कान्छी छोरी एसएलसीमा भर्खर पढ्दै गएको, माइली छोरी बिए पासमा बिए गरिदिएको, जेठी छोरी मलायका पण्डित साहेबलाई दिएको, जेठा छोरा 7 वर्षको कान्छो 2 वर्षको, कठैबर ती छोराको लिनु आपत लिएको, ल्याउँछ छोरी घरबाट डाकेर, गहना माग्छ छुरीले ताकेर। माइली छोरीका घरमा गई त्यसले भन्न लाग्यो, हिँड छोरी तिम्रो आमा बिरामी नै भयो, हिँड छोरी तिम्रो आमा बिरामी छ भनी झुकाएर ल्याइहालेछन् त्यो पापीले पनि। ल्याउँदा ल्याउँदै च्याम्चे भन्ने जङ्गलैमा हेर, बिना चौतारीको थियो टोपी पलबर, टोपी पलको गछा मुनि पानी धारा थियो, पानी धारा लिएर त्यसले गहना माग्न लाग्यो, then छोरी लौ तेरो गहना, म त जान्छु जुवा तास खेल्न।
यहाँ ल्याऊ।
दिन बुबा दिन बुबा म त दिन हेर, अर्काको गहना म दिन सक्दिन, दिने भए छिटो फुकाल छिटो फुकाल छोरी, होइन भने तँलाई हान्छु अटोमेटिक छुरी, अटोमेटिक छुरीको साथैमा जान्छ प्राण बुबाको हातैमा। गहना सबै फुकालेर दिइन, कसले लग्यो गहना चाहिँ बुबाले नै भन्दा, यसै बदनाम उसै बदनाम मार्न के को धन्दा, यसो सोचो मन मन छुरी झिक्यो अनि दाहिने कोखमा छुरी हान्यो त्यो पापीले पनि,
त्यो मिलाऊ है।
उठाउ उठाउ,
मर्ने बेला भइगयो मेरो, गाउँ घर सबैलाई अँध्यारो।
बल्ल बल्ल अडियो त्यसले हेर्दैन पो। यता हेर,
भन्न लागि ती छोरीले पुलुक्क हेरेर, पानी खान देऊ न बुबा लामो सास फेरेर।
बल्ल बल्ल अडियो पुग्यो यार। टाढा न टाढा छ।
त्यति बेला दाहिने कोखमा छुरी थियो अनि मुखमा हेरी छुरी झिकी लौखा पानी भनी घाँटीमा नै रेटिदियो त्यो पापीले पनि।
यता हेर न है सर, यता हेर्नु भन्नु न उसलाई। यता हेर न, यता चाहिँ यता आउँछ फेरि। त्यहाँ बसेर हेर अरे।
गयो प्राण घाँटीमा रेटेर, जान पाइनन् आमालाई भेटेर।
हो त्यहाँ, हो त्यहाँ बस, बस न, हो त्यहाँ।
छोरी मारी गहनाको पारिहालो पोको, जुवा खेल्न जान्छु भन्ने त्यसना मनको धोको।
अडियो चाहिँ गर्नु, अडियो इन्टर ए।
सेउला काटी आपतले छोपछाप पार्दाखेरि मलायाको ती लौरे आइपुगेछन् फेरि। हवलदार लाउरे चाहिँ यसो हेर्न लागे, छोरी मारा ज्यानमारालाई बल्ल तिनले देखे। पक्रिएर ल्याइकन सोधखोज गर्न लागे, के को रगत लाइस भनी निर्केर गर्न लागे। कुरा गर्न देऊ मलाई पखत, खसी काटी लागेको रगत। झुट्टा कुरा गर्दै थियो ज्यानमाराले फेरि, भन्न लागे ती लौरेले अघि सरी सरी। चार बुट हान्दाखेरि छोरी मार्यो भन्यो, खुदै मार्यो भनिकन बयान गर्यो। अनि जुवा खेल्ने बसीको बानी, छोरी मारी अवश्य जेल जाने। 7.5 तोलाको सुन तिनले लाएको थियो, 6 महिनाको गर्भ थियो तिनको हत्या लियो। साडी थियो टेङ्गरको पटुक निलो रङको, बोलस थियो पलिस्टरको सबलाई लाग्ने जलको। बिहा गरेको वर्ष दिन भयो, 19 वर्षे छोरीको ज्यान गयो। दाजुभाइ नखेल्नु जुवा त उन्नतिको तगडा ठोकेर, चरी बस्यो रुखेको आशाले, गाउँघर बिग्रियो जुवा र तासले, समाज बिग्रियो जुवा र तासले।